नमस्कार। सर्वप्रथम महाशिवरात्रिको गोर्खा समाजलाई हार्दिक मङ्गलमय शुभकामना र देशभरि छरिएर बस्नुभएको 1.5 करोड गोर्खालाई हामी यो भन्न चाहन्छौँ कि आज केही दिन अगाडि हाम्रा सांसद सर सुरेन्द्र सिंह आलुवालियाज्यूले सिलिगुडीमा आएर एउटा विवादित बयान दिनुभएको थियो कि भूमिपुत्रको माग गर्ने जति पनि गोर्खाहरू छन् यी सबै नेपालका हुन् भनेर। यसको हामी एकदम खण्डन गर्छौँ। किन भन्दाखेरि हामी गोर्खा 1.5 करोड हामी राष्ट्र भारतमा जिउन र भारतमा मर्न चाहन्छौँ, हामी भारतीय भएर जिउन चाहन्छौँ र त्यसैले गर्दाखेरि हामीले दुदुखेप भारतीय जनता पार्टीलाई एलायन्सको हिसाबमा हामीले एमपी बनाएर पठाएका थियौँ। सुरेन्द्र सिंह सरले भन्नुभएको थियो जतिखेर चुनावको प्रचार गर्दाखेरि गोर्खाल्यान्डको आवाज म पार्लियामेन्टभित्र बुलन्द गर्छु भनेर, तर उहाँले यो कुनै दिन भन्नु भएन। विगत 55 महिनामा हाम्रो 105 दिनको एजिटेसन हुँदाखेरि नि उहाँले यस्तो खालको कुराहरू केही कुरा उठाउनु भएन। तर आज गएर चुनावभन्दा ठिक 45 दिन अगाडि आएर उहाँले हाम्रो क्षेत्रमा आएर एउटा विवादित बयान दिनुभएको छ। हामी यो स्पष्टीकरण गर्न चाहन्छौँ कि हामीलाई भूमिपुत्र होइन, अब हामीलाई चाहिएको गोर्खापुत्र हो, गोर्खाको छोरा, किनेमा र गुन्द्रुकको स्वाद जानेको मान्छे पार्लियामेन्टभित्र बस्नुपर्छ हाम्रो आकाङ्क्षा पुरा गर्नको लागि। र हामी भारतीय जनता पार्टी दिल्ली अफिसमा आएर यो कुरालाई बुझ्यौँ, यो उहाँको व्यक्तिगत बयान हो कि पार्टीगत बयान हो भन्दाखेरि हामीले यो स्पष्टीकरण पायौँ, यो पार्टीगत बयान होइन। गोर्खा समाजलाई भारतीय जनता पार्टीले सहानुभूतिपूर्वक हेरेको छ र हाम्रो आकाङ्क्षा पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ हाम्रो नेतृत्वमा। किनभने हामीले जुन कुराहरू बुझ्यौँ, जुन कुराहरू सुन्यौँ, त्यसैले गर्दाखेरि हामी यो दार्जिलिङ जिल्ला भारतीय जनता युवा मोर्चा, भारतीय जनता पार्टी यसको विरोध गर्छौँ, हामी खण्डन गर्छौँ। एमपी साहबको जुन वक्तव्य छ यसलाई हामी एकदमै खण्डन गर्छौँ र हामी प्रयास गर्दैछौँ। उहाँले जुन प्रकारले प्रेसमा आएर हामीलाई एउटा बेइज्जती गर्नुभएको छ, यसको क्षमा उहाँले प्रेसद्वारा मागेको हुनुपर्छ।
सबै नेपालको नागरिकहरू चाहिँ उनीहरूको माथि छ, यस्तो छ भन्ने जुन चाहिँ कुरा भन्नुभयो, त्यो चिज चाहिँ हामीले चाहिँ एकदमै कन्डेम गर्छौँ। त्यो एकदम राम्रो चिज भएन त्यो कुराहरू। जुन अहिले हामी दिल्लीमा छौँ, दिल्लीमा बसेर पार्टीसँग बुझ्दा ओर्दा के हो भने यो पार्टीको कुनै स्टेटमेन्ट होइन, म पर्सनल उहाँको स्टेटमेन्ट थियो। त्यो स्टेटमेन्टलाई हामी घोर भर्सना गर्छौँ। जुन चाहिँ हेर्नुहोस् न, अब आजको दिनमा भन्नुहुन्छ उहाँले गोर्खाहरू चाहिँ नेपालको सिटिजन छ भनेर। 5 वर्ष हामीले उहाँलाई एमपी बनाएर पठायौँ। एमपी बनाएर पठाएको बादमा उहाँले यस्तो कुरा गरिदिएको त यो त एकदम दुर्भाग्य कुरा हो। यो हामीले एकदम सहन नसक्ने कुराहरू छ। हेर्नुहोस्, नेपाली के हामी गोर्खा भनेको जात के छ हाम्रोमा? हेर्नुहोस्, के अरे बोर्डरमा बसेर सेक्युरिटी दिइरहेको छ, इन्डियन कन्स्टिट्युसन हामी राइटभित्र छौँ। तर उहाँले आज यो खालको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै यो विषय लिएर चाहिँ कन्डेम गर्छौँ।